सामुदायिक रेडियो।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ।
आज 2078 साल जेठ 29 गते शनिबार, जुन 12 तारिक सन् 2021, नेपाल सम्बत 1141 ज्येष्ठ शुक्ल पक्षको प्रतिपदा तिथि। आज विश्व बाल श्रम विरुद्धको दिवस।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
कोरोनाको हटस्पटमा संक्रमणको दर घट्यो। अधिकांश कोरोना अस्पतालका बेडहरू खाली हुँदै मानिसहरूमा भिटामिन डी को अभाव। धनुषामा पोखरीमा डुबेर 5 बालिकाको मृत्यु।
केन्द्रीय राजनीतिको प्रभाव प्रदेशमा कतै मन्त्री कतै मुख्यमन्त्री फेरिँदै लोकतन्त्रका लागि एक हुने विपक्षी दलहरूको निष्कर्ष। सर्वोच्चको अन्तरिम आदेशपछि एमाले एकता बलियो हुने विश्लेषण।
महाकालीमा भारतको ज्यादती तीव्र। नेपाली भूभागमा असर पार्ने गतिविधि रोक्न पत्र। किसानलाई मल वितरणमा भने निषेधाज्ञा तगारो भन्दै।
इथियोपियामा 33,000 बालबालिकाको भोकमरीले मृत्यु हुन सक्ने विश्व संयुक्त राष्ट्र संघको चेतावनी। फिलिपिन्स पोलियो उन्मूलन देश घोषणा। साइप्रसमा पहिलो पटक महिला सभामुख।
र नेपाल विश्वकप अनि एसियन कप छनौट खेलमा अस्ट्रेलियासँग पराजित। युरो कपमा आज 3 खेल हुँदै।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरको सबैभन्दा सुरुमा कोरोनाको हटस्पटमा संक्रमणको दर घटेको प्रसंग।
3 साता अघिसम्म कोरोना भाइरस संक्रमणको हटस्पट बनेका लुम्बिनी प्रदेशका रूपन्देही, दाङ र बाँकेमा संक्रमित घट्न थालेका छन्। 3 जिल्लामा न्यून संख्यामा संक्रमण पुष्टि भइरहेको छ। संक्रमण घटेपछि जिल्लाका अस्पतालहरूमा बिरामीको चाप पनि कम हुन थालेको छ। कोरोना संक्रमितका लागि छुट्याइएका बेडहरू पनि खाली भएका छन्। नेपालगञ्ज स्थित भेरी अस्पतालको कोभिड वार्डका 200 मध्ये बिहिबार साँझसम्म 105 बेड खाली रहेका थिए। त्यस्तै नेपालगञ्ज मेडिकल कलेजको कोभिड वार्डका 130 मध्ये 97 र वेस्टर्न अस्पतालका 16 मध्ये 14 बेड खाली भएको छ। युनाइटेड अस्पतालले कोरोना संक्रमितका लागि छुट्याइएका 15 बेड पनि खाली रहेको छ। संक्रमणको दोस्रो लहर सुरु भएपछि हटस्पट बनेको जिल्लामा 2 साता अघिसम्म बिरामीले बेड सजिलै पाएका थिएनन्। भेरी अस्पतालमा चाप थेग्न नसकेर परिसरमा पाल टाँगेर उपचारको अस्थायी व्यवस्थापन गरिएको थियो। सरकारी र निजी अस्पताल संक्रमितले भरिभराउ थिए। अहिले बाँकेका अस्पतालमा संक्रमितको चाप निकै कम देखिएको छ। नेपालगञ्जका अस्पतालहरूमा 231 कोरोना बेडहरू खाली रहेको देखिएको छ। बाँके, रूपन्देही र दाङमा बिरामीले बेड नपाएर अस्पतालबाट फर्किनु नपर्ने भएको र मृत्यु पनि शून्य भएको बताइएको छ।
पछिल्लो 24 घण्टामा देशभर 3750 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 9598 PCR परीक्षणमा 2709 जना र 5584 एन्टिजेन परीक्षणमा 1041 जना गरी 3750 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमणका कारण पछिल्लो 24 घण्टामा 67 जनाको मृत्यु भएको छ। 5225 जना संक्रमण मुक्त भएको पनि।
पनि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। निषेधाज्ञाका कारण अधिकांश नेपाली घरभित्रै सीमित छन्। कोरोना भाइरसबाट संक्रमितहरू पनि धेरै घरमै आइसोलेसनमै बसिरहेका छन्। घामसँग साक्षात्कार हुन पाइरहेको छैन। यसले शरीरमा कतै भिटामिन डी को कमी त भइरहेको छैन। चिकित्सकहरूले आफैले आफैलाई सोधेर त्यसै अनुसारको व्यवस्थापन गर्न अनुरोध गरेका छन्। चिकित्सकीय भाषामा भिटामिन डी डिफिसियन्सी भनिने यो समस्याले प्रायलाई प्रभावित पारिरहेको चिकित्सकहरूको भनाइ छ। वरिष्ठ हाड जोर्नी तथा नशारोग विशेषज्ञ प्राध्यापक डाक्टर गणेश गुरुङका अनुसार बालबालिकादेखि वृद्ध वृद्धासम्म सबै उमेर समूहका व्यक्तिहरूलाई अहिले भिटामिन डी को कमी हुने समस्या देखिएको छ। बालबालिकामा हाड जोर्नीको विकास नहुने वा बाङ्गिने समस्या देखा पर्न सक्छ। प्राध्यापक डाक्टर गुरुङले भन्नुभयो, प्रौढहरूमा मांसपेशी एवं जोर्नीमा दुखाइ र नसा तथा मांसपेशीमा समस्या हुने फ्र्याक्चरको समस्या देखिन सक्ने भएकाले ध्यान दिनको लागि पनि चिकित्सकहरूले अनुरोध गरेका छन्।
अब राजनीतिक प्रसंग। नेकपा एमाले भित्र देखिएको विवाद र संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमले उत्पन्न राजनीतिक परिस्थितिका कारण प्रदेश सरकारमा पनि प्रभाव परेको छ। सबै प्रदेशमा मन्त्रीहरू हेरफेर भएका छन् भने गण्डकी प्रदेशमा मुख्यमन्त्री नै फेरिने निश्चित बनेको छ। सबै प्रदेशमा अविश्वासको प्रस्ताव पेश, संसद अवरुद्ध, मन्त्री हेरफेर, एकअर्कालाई कार्यवाही र पुनर्स्थापनाको खेल चलिरहेको छ। गण्डकी प्रदेशमा नेपाली कांग्रेसका सांसद कृष्णचन्द्र नेपाली पोखरेलले बहुमत सांसदको हस्ताक्षर सहित प्रदेश प्रमुख सीता कुमारी पौडेल समक्ष मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको छ। नेपाली कांग्रेसका 15, नेकपा माओवादी केन्द्रका 11, राष्ट्रिय जनमोर्चाका 2, जनता समाजवादी पार्टीका 2 र 1 जना स्वतन्त्र सांसद सहित प्रदेश प्रमुख कार्यालय पुग्नुभएका पोखरेलले 31 सांसदको समर्थन आफूलाई रहेको भनेर प्रदेश प्रमुखलाई हस्ताक्षर बुझाउनु भएको हो। हस्ताक्षर बुझाए लगतै सीआईएनसँग कुराकानी गर्दै कांग्रेस सांसद कुमार खड्काले भन्नुभयो,
तपाईँलाई जे जे बुझ्न पर्ने हो, जे जे जान्न पर्ने हो, कागज छ कागज हेरिदिनुहोस्, व्यक्ति छ व्यक्तिको टाउको गरिदिनुहोस्, हस्ताक्षर छ हस्ताक्षरको शनाखत गराइदिनुहोस्। र अब हामीले 31 ल्याइसकेपछि अर्कोले 31 ल्याउनेवाला छैन, किन भन्दाखेरि जम्मा 59 को हाउस हो, अब अर्को आयो भने 28 सहित आउने हो भन्दा पनि उहाँले मान्नु भएन। त्यसले गर्दाखेरि हामीलाई यसले एउटा आशंका हामीलाई जन्मिएको छ।
प्रदेश सभा नै भङ्ग हुन सक्छ कि मध्यावधि चुनावको घोषणा हुन सक्छ कि भन्ने खालको आशंका हो।
अब मैले कानुन पढ्दा, संविधान पढ्दा बहुमत आइसकेपछि कसैले पनि सरकार बनाउन नसक्दा, कसैको पनि बहुमत नआउँदा त 168 को पासपछि हामी चाहिँ मध्यावधि निर्वाचन नै हो जान पर्ने। तर बहुमत आउँदा आइसकेपछि फेरि त्यो बाटो संविधानले बन्द गरेको छ। संविधान पनि मान्दिनँ, कानुन पनि मान्दिनँ भनेर जाने हो भने त त्यस प्रकारको स्थिति चाहिँ हिजो पनि भएको हुनाले भोलि पनि दोहोरिन्छ कि भनेर हामीले आशंका गर्न स्वाभाविक नै हो जस्तो लाग्छ मलाई। फेरि
यसअघि गण्डकी प्रदेश प्रमुख सीता कुमारी पौडेलले वैकल्पिक सरकार गठनका लागि आह्वान गर्नुभएको थियो। उहाँले संविधानको धारा 168 को उपधारा 5 बमोजिमको सरकार गठनका लागि आज दिउँसो 3 बजेसम्मको समय दिनुभएको छ। यस्तै लुम्बिनी प्रदेश सरकारमा पनि विपक्षी गठबन्धनले अल्पमतमा रहँदै मुख्यमन्त्री बन्नुभएको शंकर पोखरेलको राजीनामा मागिरहेका छन्। जवाफमा मुख्यमन्त्री पोखरेलले आफू अल्पमतमा परेको प्रमाणित भएको खण्डमा एकैछिनपछि पदमा नबस्ने बताउनु भएको छ। नीति तथा कार्यक्रम माथि उठेको प्रश्नको जवाफ दिँदै मुख्यमन्त्री पोखरेलले प्रदेशसभा सरकारको पूर्ण बहुमत रहेकाले यसका विषयमा अनावश्यक विवाद ननिकाल्न विपक्षी दलहरूलाई आग्रह गर्नुभयो।
म के कुरामा विश्वास गर्छु भन्दाखेरि संसदभित्रको राजनीतिक गणितलाई म विश्वास गर्छु। म अराजनीतिक तरिकामा विश्वास गर्दिनँ। जबसम्म सत्ता पक्षमा बहुमत रहन्छ त्यति बेलासम्म मुख्यमन्त्री चाहिँ मुख्यमन्त्रीको हैसियतमा रहन्छ। राजनीतिक रूपमा बहुमत गुम्यो भने स्वाभाविक रूपमा म एक मिनट पनि सत्तामा रहन हुँदैन भन्ने लाग्छ मलाई। त्यस अर्थमा यो विषयलाई हामीले सहज लोकतान्त्रिक अभ्यासकै रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ।
सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको सर्वदलीय बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको उद्देश्य निर्वाचन नगराई भ्याकुमको अवस्थामा मुलुकलाई पुर्याउनु रहेको ठहर गर्दै सचेत रहनुपर्ने निष्कर्ष निकालेको छ। प्रतिनिधि सभा विघटन भएपछिको परिस्थितिको बारेमा छलफल गर्न सभामुखले पूर्व प्रधानमन्त्री, दलका शीर्ष नेता र संसदमा प्रतिनिधित्व गर्ने दलका प्रतिनिधिहरूलाई हिजो बैठकमा बोलाउनु भएको थियो। संसद भवन बानेश्वरमा आयोजित छलफलमा पूर्व प्रधानमन्त्री तथा शीर्ष नेताहरूले संविधान असफल बनाउने प्रपञ्च प्रधानमन्त्री ओलीले रचेको भन्दै त्यसलाई रोक्न अहिले नै सचेत भएर अघि बढ्नुपर्नेमा जोड दिएका थिए। बैठकमा नेताहरूले अहिले लोकतन्त्र र संविधान गम्भीर सङ्कटमा परेको भन्दै त्यसलाई बचाउनु पर्ने निष्कर्ष निकालेका छन्। सभामुखलाई लोकतन्त्रको पक्षमा घचघच्याउन आफूहरूले सुझाव दिएको जसपाका नेता उपेन्द्र यादवले जानकारी दिनुभयो।
लोकतन्त्रलाई जोगाउनका लागि हामी चाहिँ के छ त भन्दाखेरि तयार छौँ, सङ्घर्ष गर्न तयार छौँ। तर हाम्रो आस्था अहिले चाहिँ सर्वोच्चमा छ। सम्मानित सर्वोच्च अदालतप्रति हाम्रो ठूलो आस्था भएकोले त्यहाँबाट न्याय पाइन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको पदाधिकारीको बैठक आजका लागि बोलाउनु भएको छ। आफ्नै निवास बुढा नीलकण्ठमा दिउँसो 2 बजे बस्ने गरी देउवाले पदाधिकारीको बैठक आह्वान गर्नुभएको हो। एमालेको 9औं महाधिवेशन आयोजक कमिटिलाई अवैध ठहर्याउने सर्वोच्च अदालतको बिहिबारको अन्तरिम आदेशपछि पनि पार्टी एकताका लागि रसायन नबन्ने भएको छ। महाधिवेशन आयोजक कमिटिलाई अवैध र कर्णाली प्रदेशका 4 प्रदेश सभा सदस्य पुनर्बहाली गर्ने आदेश विरुद्ध प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली पक्ष पुनरावलोकनमा जाने भएपछि अन्तरिम आदेश एकताका लागि रसायन नबन्ने स्थिति बनेको हो। नेता विदुराम भूषालले आदेशले एकताका पक्षमा सकारात्मक परिस्थिति सिर्जना गर्न खोजेको हो, तर पुनरावलोकनमा जाने ओली पक्षको तयारीले एकता झन कठिन हुने टिप्पणी गर्नुभएको छ।
यस वर्षको मनसुन नेपाल भित्रिएको छ। औसत मिति जुन 13 अर्थात् जेठ 30 गते भन्दा 2 दिन अगाडि नै मनसुन प्रवेश गरेको हो। गत वर्ष जुन 12मा भित्रिएको मनसुन अक्टोबर 12मा बाहिरिएको थियो। अबको 1-2 दिनमा देशैभर मनसुन फैलिने सम्भावना रहेको पूर्वानुमान महाशाखाका मौसमविद राजु प्रधानाङ्गले सीआईएनसँग बताउनुभयो।
मनसुनको प्रभाव प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशमा देखिसकेको छ र आगामी केही दिनमा मनसुन देशभरि नै फैलिने सम्भावना देखिएको छ। केही दिनमा देशभरि नै अधिकांश ठाउँहरूमा हल्कादेखि मध्यम वर्षा हुने साथसाथै थोरै स्थानहरूमा भारी वर्षाको पनि सम्भावना देखिएको छ। पहाडी भूभागहरूमा पहिरोको समस्या, तराईतिर डुबानको समस्याहरू हुने सम्भावना रहन्छ, बाढीको समस्या हुने सम्भावना रहन्छ। त्यो हुनाले चाहिँ सतर्कता चाहिँ अपनाउनु पर्ने हुन्छ।
हिजो पूर्वी नेपाल हुँदै भित्रिएको मनसुन प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशसम्म फैलिएको छ।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा खेल अनुसारको पारिश्रमिक पाउने भएपछि खेलाडीहरू खुसी।
क्रिकेटर बनाम भन्ने चाहिँ आउँछ नि एउटा। अब 9-10 वर्षको केटाले खेल्न स्टार्ट गरेछ भने त्यो आउँदा आउँदा त मेबी 2-3 लाख रुपियाँ महिनाको तलब पनि हुनसक्छ नि।
महाकालीमा भारतको ज्यादती तीव्र, नेपाली भूभागमा असर पार्ने गतिविधि रोक्न पत्र, किसानलाई मल वितरणमा निषेधाज्ञा तगारो बन्दै लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
नमस्कार मेयर साहब।
नमस्कार म्याडम, नमस्कार।
मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो।
तर के म्याडम, तपाईलाई चित्त बुझेन कि?
विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बालश्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि, के कसरी अनुगमन गर्दै हुनुहुन्छ?
हो म्याडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौँ। यसरी बालश्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानुन बमोजिम कारबाही पनि गरिरहेका छौँ।
हो नि मेयर साहब, बालश्रम निवारणको लागि 18 वर्ष मुनिका बालबालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बालश्रम गराउनु कानुन विपरीत हो।
हो म्याडम, बालबालिकाहरूको उज्जवल भविष्यका लागि बालश्रम निवारण गर्नै पर्छ। बालश्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो।
बाल श्रम गराउनु सामाजिक अपराध हो। बाल बालिकालाई श्रममा लगाउनु कानुन बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगरौं, नगराउँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
कोरोना भाइरस रोग लगायतका विपदको समयमा घरभित्र वा कुनै पनि स्थानमा बालबालिकामाथि कुटपिट, उपेक्षा, विभेद, हिंसा तथा यातना, यौन दुर्व्यवहार लगायतका विभिन्न जोखिम हुन सक्छ। बालबालिकालाई अभिभावकले आफ्नो निगरानीमा राखौं। बालबालिकाप्रति सकारात्मक व्यवहार गरौं। उनीहरूसँग समय बिताउँ। उनीहरूका कुरा सुनौ।
बाबुआमा गुमाएका तथा अभिभावकबाट बिछोडिएका, अलपत्र परेका वा हिंसा दुर्व्यवहारको जोखिममा रहेका बालबालिकाहरूलाई सहयोगको लागि बालबालिका खोजतलास समन्वय केन्द्रको फोन नम्बर 104, बाल हेल्पलाइनको फोन नम्बर 1098 वा नेपाल प्रहरीको फोन नम्बर 100 मा सम्पर्क गरौं।
सेभ the चिल्ड्रेनद्वारा जनहितमा जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूमा प्रकाशित खबर।
कान्तिपुर दैनिकको पहिलो पृष्ठमा महाकालीमा भारतको ज्यादती तीव्र, नेपाली भूभागमा असर पार्ने गतिविधि रोक्न पत्र शीर्षकमा खबर लेखिएको छ। नेपाली भूभाग लिपुलेक, कालापानी र लिम्पियाधुरा नियन्त्रणमा लिएर तिब्बतमा रहेको धार्मिक स्थल मान सरोवरसम्म जाने बाटो निर्माणलाई भारतले रोक्नुको सट्टा झन तीव्रता दिएको छ। नेपाली भूमि हुँदै मान सरोवर जाने सिंगल लेन सडकको नयाँ दिल्लीबाट भिडियो कन्फरेन्स मार्फत उद्घाटन गरेको 13 महिनापछि हिजो भारतका रक्षा मन्त्री राजनाथ सिंहले थप प्रगति बाहिर ल्याउनु भएको हो। नेपाली भूमिमा भारतले सडक निर्माण गरेकोमा नेपालले असहमति जनाउँदै आएको छ। गत वर्ष उक्त सीमा विवादकै विषयमा परराष्ट्र सचिव स्तरीय र परराष्ट्र मन्त्री संयुक्त संयन्त्रको वार्ता भए पनि भारतले निर्माण अझै रोकेको छैन। महाकाली नदीवारी नेपालतर्फको बाटो भत्काउने र नदीको प्राकृतिक बहाव नै परिवर्तन हुने गरी सीमावर्ती क्षेत्रमा भएका ज्यादती रोक्न जिल्ला प्रशासन कार्यालय दार्चुलाले भारतलाई पत्र पठाएको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीले भारतको पिथौरागढ स्थित धारचुलाका जिल्ला अधिकारी आनन्द स्वरूपलाई नेपालको भूसागरमा असर पुग्ने गरी भएका गतिविधि रोक्नलाई भन्नुभएको छ। कान्तिपुरकै भित्री पृष्ठमा 9 महिनामा 38,000 महिलाहरूलाई सहुलियत कर्जा शीर्षकमा खबर लेखिएको छ। चालु आर्थिक वर्षको 9 महिनामा करिब 38,500 महिलाले सस्तो ब्याजदरको कर्जा पाएका छन्। गत असारदेखि चैतसम्ममा महिलाले ब्याज अनुदानको उक्त कर्जा पाएका हुन्, तर असारसम्म 6,682 जनाले ब्याज अनुदानको सहुलियत कर्जा लिएको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। यस्तै मल वितरण गर्न निषेधाज्ञा तगारो शीर्षकमा खबर लेखिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय सम्हाल्ने हरेक मन्त्री तथा सचिवले जहिले रासायनिक मलको समस्या अन्त्य गर्ने दावी गर्दै आएका छन्। मलको आपूर्ति व्यवस्थापनमा सुनिश्चितता ल्याउने दावी गरेका पूर्व कृषि मन्त्री घनश्याम भूषालले पनि त्यस्तै दावी गर्नुभएको थियो, तर उहाँकै कार्यकालमा मलको चर्को अभाव देखिएको थियो। हाल कोरोना महामारीका कारण अधिकांश क्षेत्रमा लगाइएको निषेधाज्ञाका कारण भने किसानहरूलाई मल वितरण गर्नमा समस्या देखिएको छ।
अन्नपूर्ण पोस्ट दैनिकमा चैते धान खेतीतर्फ आकर्षित राजापुर क्षेत्रका किसान निराश बनेको प्रसंग छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना धान सुपर जोन क्षेत्रमै सिंचाई अभाव भएपछि किसानहरू निराश भएका हुन्। राजापुर र गेरुवा क्षेत्रमा 4वटा कुलो सिंचाई प्रणाली अन्तर्गतमा रहे पनि चैते धान खेतीमा पर्याप्त पानी नपुग्दा किसानहरू चिन्तामा परेका हुन्। अर्को खबर श्रमिकको बेहाल शीर्षकमा छ। 1.5 महिनादेखि कोभिड-19 का कारण जारी निषेधाज्ञामा मनोरञ्जन क्षेत्रमा कार्यरत 25 जना श्रमिकले आत्महत्या गरेको पाइएको छ। रोजगारी गुमाएर आर्थिक समस्याका साथै मानसिक समस्याले पिरोल्दै गएपछि मनोरञ्जन क्षेत्रमा काम गर्ने श्रमिकको बिचल्ली भएको खबरमा उल्लेख गरिएको छ। अर्को खबर नागरिक दैनिकमा छ। 5 बालबालिकाको डुबेर मृत्यु भएको प्रसंग छ। सबैजसो पत्र पत्रिकाहरूले खबर छापेका छन्। धनुषाको मुखियापट्टि 6 मुसरनिया स्थित निजी पोखरीमा हिजो डुबेर 5 बालिकाको मृत्यु भएको छ। बाख्रा चराउन गएका ती बालिकाको पोखरीमा नुहाउने क्रममा डुबेर मृत्यु भएको धनुषा प्रहरीले जानकारी दिएको छ। हुलास यादवको खेतमा खनिएको नयाँ पोखरीमा नुहाउने क्रममा डुबेर सोही गाउँका पल्टु यादवकी 12 वर्षीय छोरी लक्ष्मीनिया, जोगिन्द्र भगवतीकी 10 वर्षीय छोरी चन्द्रकुमारी, राजगीर पूर्वेकी 13 वर्षीय छोरी मन्जु, जगन्नाथ ठाकुरको 12 वर्षीय नातिनी चाँदनी र उत्तिम सहनीका 12 वर्षीय छोरी ललिताको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। अर्को खबर मुद्दा यथावत व्यक्ति व्यवस्थापन शीर्षकको खबर छ। केपी शर्मा ओली नेतृत्वको सरकारका मन्त्रीमध्ये आधाभन्दा बढी कोर मधेस अर्थात् प्रदेश 2बाट छन्। 25 सदस्यीय मन्त्रीमण्डलमा 14 जना प्रदेश 2बाट छन्। तीनमा जनता समाजवादी पार्टी जसपाका 9 जना सदस्य रहेका छन्। मधेस मुद्दाको सम्बोधन राजनीतिक सहमति बिना सम्भव छैन, तर आन्दोलनको नेतृत्वकर्ता नेता आफ्ना मुद्दामा राजनीतिक सहमति जुटाउन भन्दा पनि सत्ता केन्द्रित भइदिँदा मधेस मुद्दाको मधेस अनिश्चितताको सुरुङमा भासिँदै गएको भनेर टिप्पणी गरिएको छ।
साझा खबरमा अब हेलो सीआईएन विनोद शर्माबाट।
आजको हेलो सीआईएन विद्युत विस्तारको समस्या र स्थानीय तहले गरिरहेको सहजीकरणसँग सम्बन्धित छ।
म मानबहादुर घिसिङ, सर्लाही जिल्ला ईश्वरपुर नगरपालिका वडा नम्बर 12 गुइरुङबाट गाउँ आउन 2 किलोमिटर दूरीको बाटोसम्म जम्मा 36वटा पोल गाडेको 2 वर्ष पुरा भयो। वडा प्रमुख र नगर प्रमुखलाई सोद्धा बाँकी कामको लागि ठेकदारलाई जिम्मा दिएको छ भन्छ। न त ठेकदार नै आयो न त बिजुली।
तपाईको जिज्ञासा हामीले ईश्वरपुर नगरपालिकाका प्रमुख मनोज कुमार देवकोटा समक्ष राखेका छौँ।
ठेकेदार एक्सिडेन्टमा परेर घाइते भएको कारणले गर्दाखेरि काम गर्न सकिरहेको छैन भन्ने प्रश्न आएको छ। फोनमा कुरा गरेँ, उसले म छिटै काम गर्छु भनेर मैले यति पनि भन्यो, तिमी गर्न सक्दैनौ भने तिम्रो काम हामी ती जनताबाटै गराइदिन्छौँ, तिमीले भुक्तानी देऊ। एकदमै दुर्गम ठाउँ छ, गाडी घोडा जान सक्दैन, बोकेर लानुपर्ने भएको कारणले गर्दा पोल तार हामी लाने व्यवस्थापन गर्छौँ, नपुग्दा सहयोग चाहिँ हामी नगरपालिका पनि गर्छौँ, तर तिमी काम गर भनेर मैले निरन्तर दबाब दिइरहेको छ ठेकेदारलाई। होइन भने वैकल्पिक व्यवस्था गर्नु, नगरपालिकाले सहयोग गर्छ भनेर मैले विद्युत प्राधिकरण लालबन्दी शाखालाई नै भनिरहेको छु।
नमस्कार, म कुमार बुढा मगर, दाङको घोराई उपमहानगरपालिका वार्ड नम्बर 2 चाक्लीघाटदेखि बोल्दैछु। यस गाउँका जनताहरूले अहिलेसम्म बिजुली बत्तीबाट वञ्चित हुनु परेको छ। गत वर्षमा केही प्रतिशत काम भए तापनि मेन लाइनमा र गाउँमा पोल तथा तारको अभाव भएपछि त्यसले अझैसम्म पूर्णता पाउन सकेको छैन। अब हाम्रो बिजुली बत्ती बल्ने चाहना कहिलेसम्म पुरा होला?
जवाफ दिँदै हुनुहुन्छ दाङको घोराही उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरी।
यस वर्ष पनि ठेका टेन्डर भएको छ, तर अहिले कोभिडको कारणले गर्दाखेरि ठेकदारहरू आउन नसक्ने, कामदारहरू नआइदिने भएर पनि समस्या भयो भन्दै हुनुहुन्थ्यो। त्यसो भएर तुरन्त गराउनुहोस्, गाडी आजभोलि जान्छ, बाटो बर्खा भयो भने बिग्रिन्छ भनेर मैले विद्युत प्राधिकरणको प्रमुखज्यूलाई सबै भनेको छु र उहाँले त्यो कुरा पनि लौ हामीले ठेकदारसँग समन्वय गरेर त्यो चाहिँ काम गराउनुतिर लाग्छौँ त भन्नुभएको छ, तर पनि अझै काम सुचारू भएको छैन। म फेरि पनि फलोअप गर्छु।
तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो गुनासो, जिज्ञासा तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ।
अब विदेशको खबर। संयुक्त राष्ट्र संघले इथोपियामा भोकमरीका कारण 33,000 बालबालिकाको मृत्यु हुन सक्ने चेतावनी दिएको छ। संघले इथोपियाको टिग्रे क्षेत्रमा सुरक्षाकर्मी र विद्रोहीबीच जारी युद्धका कारण 33,000 बालबालिकाको भोकमरी र कुपोषणका कारण मृत्यु हुन सक्ने भन्दै चेतावनी दिएको हो। सन् 2020 को नोभेम्बरबाट सुरु भएको युद्धमा परी हालसम्म टिग्रेमा 17 लाख मानिसहरू विस्थापित भइसकेका छन्। विश्व स्वास्थ्य संगठन र संयुक्त राष्ट्र संघीय बालकोष युनिसेफले फिलिपिन्समा पोलियो उन्मूलन भएको घोषणा गरेका छन्। झण्डै 2 वर्ष पहिले निकै संक्रामक मानिएको यो रोग फिलिपिन्समा पुनः देखा परेपछि विश्वव्यापी रूपमा पोलियो उन्मूलन अभियान चलाइएको थियो। र साइप्रसमा पहिलो पटक संसदबाट सभामुखमा महिला सदस्य चुनिनु भएको छ। सन् 1960मा स्वतन्त्र भएको साइप्रसको दोस्रो सर्वाधिक शक्तिशाली पदमा अन्निटा डिमेट्रियो चयन हुनुभएको हो। साइप्रसको कुल 56 सदस्य रहेको संसदमा डिमेट्रियोले 25 मत प्राप्त गर्नुभएको थियो।
अब खेल खबर। नेपाल फिफा विश्वकप छनौटको अन्तिम खेलमा अस्ट्रेलियासँग पराजित भएको छ। कुवेत सिटी रंगशालामा राति सम्पन्न खेलमा नेपाल अस्ट्रेलियासँग 3-0 गोल अन्तरले पराजित भएको हो। अधिकांश समय नेपाली एरियामा बल राख्दै दबाव बनाएको अस्ट्रेलिया 3 गोलले जितेको हो। जितपछि अस्ट्रेलिया अपराजित रहँदै 7 खेलमा 21 अङ्क जोडेको छ। नेपाल पराजित भए पनि एसियन कपको क्वालिफायर्स खेल्ने भएको छ। र 16औं संस्करणको युरोकप फुटबल अन्तर्गत आज विभिन्न 3 खेलहरू हुँदैछन्। युरोकपमा आज समूह ए को 1 र समूह बीमा 2 खेलहरू हुनेछन्।
खेलाडीलाई प्रोत्साहित गर्ने क्यानको रणनीति र खेलाडीको प्रतिक्रिया, रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
शरीर हुन्छ अङ्ग भङ्ग जसले तेजाब छर्छ,
ती व्यक्तिले कानुन त दण्ड भोग्नै पर्छ।
तेजाब हानि शरीरका संवेदनशील अङ्ग,
क्षति नष्ट गरी जसले पार्छ अङ्ग भङ्ग,
20 वर्ष जेल 10 लाख क्षतिपूर्ति भर्छ।
तेजाब हानि जसले मानवीय क्षति गर्छ,
तेजाबको कारणबाट पीडितको ज्यान गए,
पीडकलाई हुन्छ ज्यान मारेको सजाय।
कसुरदारलाई कारबाही पक्का पक्की हुन्छ,
घटना हुन साथै पहिले उजुर गर्नुपर्छ।
कसुरदार उम्क्यो भने झन विनाश गर्छ,
तेजाब हान्ने अपराधीलाई दण्ड दिनै पर्छ।
युएनओडिसीको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय।
के तपाईँ कोभिड संक्रमण भई घरमा आइसोलेसनमा बस्दै हुनुहुन्छ?
त्यसो भए निम्न कुराहरूमा ध्यान दिनुहोस्।
जथाभावी रूपमा औषधिको सेवन नगर्नुहोस्, पोसिलो तथा झोलिलो खानेकुरा खानुहोस्, व्यायाम गर्नुहोस्, स्वास्थ्यकर्मीसँग नियमित परामर्शमा रहनुहोस्। कोभिड-19 सम्बन्धी परामर्शका लागि 1133 र 1115मा सम्पर्क गर्नुहोस्।
वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र CIN।
यहाँहरूकै कारण हामी बाँचेका छौँ, हामी तपाईँहरूको साथमा छौँ।
हजुर, धन्यवाद, धन्यवाद। यहाँहरूको सम्मान र मायाले मलाई थप हौसला जागेको छ, उत्साहित बनाएको छ। म जस्तै सबै स्वास्थ्यकर्मी र कोरोना सङ्क्रमित भइसकेकाहरूलाई पनि माया र सम्मानजनक व्यवहार गर्नुहोला।
यो बेला जोखिम मोलेर काम गर्ने स्वास्थ्यकर्मीलाई उच्च सम्मान गरौँ। कोरोना भाइरस संक्रमण विरुद्ध स्वास्थ्यका मापदण्ड पालना गरेर हातेमालो गरौँ। The Asia foundation र अकोराब।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब खेलाडीले पाउने पारिश्रमिकको कुरा। नेपाल क्रिकेट संघ क्यानले पहिलो पटक खेलाडीहरूलाई म्याच अनुसारको पारिश्रमिक दिने भएको छ। नयाँ आर्थिक कार्यविधि अनुरूप खेलाडीहरूले खेल अनुसारको पारिश्रमिक पाउने भएका हुन्। क्यानको यो निर्णयबाट खेलाडीहरू पनि खुसी भएका छन्।
नेपाल क्रिकेट संघले खेलाडीहरूको सुविधा बढाउने समाचार सुनेपछि महिला क्रिकेट टिमका कप्तान रुबिना छेत्री बेलबासेलाई धेरै खेलाडीले फोन गरे। कतिले त यो समाचार सही हो वा होइन भनेर पनि सोध्ने गरेका छन्।
सबै डिसिजन्सहरू एकैचोटि हेर्दाखेरि चाहिँ एकदमै ठुलो न्युज हो हामी अब प्लेयर्सहरूको लागि चाहिँ होइन। यो न्युजले चाहिँ हामीले क्रिकेट नछोड्नुको केही न केही रिजन भयो, अब अपकमिङ जेनेरेसन सेभ भयो भनेर चाहिँ फिल भयो क्या।
झन्डै 20वटा अन्तर्राष्ट्रिय T20 र 2वटा एक दिवसीय क्रिकेट खेल्नुभएका नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य अविनाश बोहरा क्यानको प्रस्ताव कार्यान्वयनमा आयो भने खेलाडी उत्साहित हुने बताउनुहुन्छ। आर्थिक अवस्थाकै कारण कतिपय खेलाडी पलायन हुने समस्या पनि यसले रोक्ने उहाँको बुझाइ छ।
भोलिको लागि कोही पनि अब प्यारेन्ट्सहरूले आफ्नो बच्चाहरूलाई गर्दाखेरि चाहिँ ल क्रिकेटर बनाम भन्ने चाहिँ आउँछ नि एउटा। अब 9-10 वर्षको केटाले खेल्न स्टार्ट गरेछ भने त्यो आउँदा आउँदा त मेबी 2-3 लाख रुपियाँ महिनाको तलब पनि हुनसक्छ नि। त्यसले गर्दा चाहिँ अब सजिलो भयो भनौँ न अहिले चाहिँ।
क्यानले बनाएको नयाँ आर्थिक कार्यविधि अनुसार पुरुष खेलाडीले प्रत्येक एक दिवसीय खेल बापत 10,000 र T20 बापत 5,000 रुपियाँ पाउनेछन्। महिला खेलाडीले एक दिवसीयमा 5,000 र T20मा 3,000 रुपियाँ पाउनेछन्। नेपाली क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का।
पारिश्रमिक अब पहिला केही पनि नहुँदाखेरि यहाँसम्म आइपुग्दा एकदमै ठुलो धेरै देखिन्छ। बट यदि हामी अब साँच्चीकै अब प्रोफेसनल सेटअपमा अगाडि बढ्ने हो भने यो सुरुवात राम्रो हो। अब यसलाई अझ ठुलो रूपमा चाहिँ बढाउनु पर्ने जरुरी छ आगामी दिनमा।
अहिले नेपाली क्रिकेट खेलाडीहरूले वर्गीकरणका आधारमा पारिश्रमिक पाउँदै आएका छन्। नयाँ आर्थिक कार्यविधिमा भने महिला र पुरुष खेलाडीलाई फरक फरक सुविधा तोकिएको छ। यसअघि बन्द प्रशिक्षणमा प्रतिदिन 100 पाउँदै आएका खेलाडीले अब प्रतिदिन 500को दरले भत्ता पाउने बताउँदै नेपाल क्रिकेट संघका कोषाध्यक्ष रोशन कुमार सिंह।
विकासको सन्दर्भमा खेलाडीले पाउनुपर्ने सुविधा हामीले जति बढी दिन्छौँ त्यति नै खेलाडीले पनि प्रोत्साहनको हिसाबले उनीहरूले पनि त्यतिकै राष्ट्रको लागि खेल्छ भने, किन हिजोसम्म खेलाडीले खेल्ने ठाउँ भएर पनि आर्थिक रूपमा धेरै कमी कमजोरी थियो, त्यसलाई हामीले सुधारेर अहिले नयाँ नीतिगत ल्याएको हो।
अहिले नेपाली खेलाडी मध्ये ग्रेड एमा रहेकाले 50,000, ग्रेड बीमा रहेकाले 40,000 र ग्रेड सीमा रहेका खेलाडीले 30,000का दरले तलब पाइरहेका छन्। सीता शर्मा, CIN, Kathmandu.
अब केही खबर संक्षेपमा। देशको संविधानले शिक्षा र स्वास्थ्यलाई मौलिक अधिकार मानेको छ, तर सार्वजनिक संस्थानलाई अलपत्र पारेर निजी व्यापारलाई पोस्न सरकार आफै अघि सरेको पाइएको छ। सरकारी मेडिकल कलेजका निर्माण साइट गौचरण बनेका छन्। निजी मेडिकल कलेजलाई भने स्वीकृति दिने गरिएको छ।
र त्रिभुवन विश्वविद्यालयले स्नातकोत्तर तहका विद्यार्थीको नयाँ भर्ना अनलाइन माध्यमबाट खोल्ने भएको छ। भौतिक उपस्थितिमा मात्रै भर्ना प्रक्रिया कुर्दा धेरै समय पर्खनु पर्ने भएकाले अनलाइन माध्यमबाट भर्ना अगाडि बढाउन लागि जानकारी विश्वविद्यालयले दिएको छ।
यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
कोरोनाको हटस्पटमा संक्रमणको दर घट्यो। अधिकांश कोरोना अस्पतालका बेडहरू खाली हुँदै मानिसहरूमा भिटामिन डी को अभाव। धनुषामा पोखरीमा डुबेर 5 बालिकाको मृत्यु।
केन्द्रीय राजनीतिको प्रभाव प्रदेशमा कतै मन्त्री कतै मुख्यमन्त्री फेरिँदै लोकतन्त्रका लागि एक हुने विपक्षी दलहरूको निष्कर्ष। सर्वोच्चको अन्तरिम आदेशपछि पनि एमाले एकता बलियो हुने विश्लेषण।
महाकालीमा भारतको ज्यादती तीव्र, नेपाली भूभागमा असर पार्ने गतिविधि रोक्न पत्र, किसानलाई मल वितरणमा निषेधाज्ञा तगारो बन्दै।
इथियोपियामा 33,000 बालबालिकाको भोकमरीका कारण मृत्यु हुन सक्ने संयुक्त राष्ट्र संघको चेतावनी। फिलिपिन्स पोलियो उन्मूलन देश घोषणा। साइप्रसमा पहिलो पटक महिला सभामुख।
र नेपाल विश्वकप र एसियन कप छनौट खेलमा अस्ट्रेलियासँग पराजित।
साझा खबरको अन्त्यमा कार्टुन। आज कुनै पनि पत्र पत्रिकाले कार्टुन छापेका छैनन्। हामीले ईकागज.कममा प्रकाशित कार्टुन लिएका छौँ। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ। केही दिन अघि मात्रै शिक्षा मन्त्री र शिक्षा मन्त्रालयले नयाँ नक्सा सहितको त्यो पुस्तक नपुगेको भन्दै पुराना नक्सा पठाइएको पुस्तकहरूलाई जफत गर्न निर्देशन दिएको थियो। एउटा गाडी छ, गाडीबाट एकजना व्यक्तिले किताबका चाङका चाङ बोकेर ओसारी राखेका छन्। ठिक अगाडिपट्टि दुईजना व्यक्तिले भने केही कुराकानी गर्दैछन्। माथि चाहिँ यस्तो लेखेको छ, कहाँ किताब दानमा आएका हुनु, नयाँ नक्सा भएको किताब पो जफत गरेको रहेछ क्या।
हवस् त प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र स्नेहा कर्ण विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम सोधी खोजी प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।